मीन राशि हुने महानुभावहरूका लागि फागुन महिनाको महत्त्वपूर्ण 7 भविष्यवाणी जसले तपाईलाई विशेष प्रभाव पार्नेवाला छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मीन राशिको विशेष भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिममा फागुन महिनाको विशेष उपाय, फागुन महिनामा कति कति राम्रो कति कति नराम्रो यो पनि चर्चा हुनेछ। हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँ पनि मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। अब चर्चा गरौँ मीन राशिका लागि। फागुन महिनामा कुम्भ राशिमा सूर्य, राहु र बुध ग्रहको युति हुँदैछ। सूर्यको विशेष प्रभाव हुन्छ मासिक राशिफलमा। सूर्य, राहु, बुध कुम्भ राशिमा यो जुन गोचर छ यो भनेको द्वादश भावमा तपाईको राशिबाट बाह्रौं भावमा यो ग्रहको युति हुँदैछ। बाह्रौं भाव भन्ने बित्तिकै त्यागको भाव, विदेशसँग सम्बन्धित भाव, अस्पतालको खर्चको भाव, रिसर्चको भाव, ध्यानको भाव र कानुनी विषयको भाव भनेर चाहिँ हामीले यसलाई बुझ्छौँ भने त्यहाँनिर बसेका ग्रह सूर्य, राहु र बुध। सूर्य जो कर्मको मालिक ग्रह अथवा आत्मबलको कारक ग्रह त्यहाँ बसेको छ। राहु जुन अप्रत्याशित रूपमा लाभ पनि दिन्छ, खर्च पनि दिन्छ, त्यस्तो कारक ग्रह द्वादशमा बसेको छ। गोप्य गतिविधिको कारक ग्रह राहु त्यो द्वादश भावमा बसेको छ। बुध जुन चाहिँ विदेश प्रक्रिया, द्वादशको बुधले विदेश प्रक्रिया भन्छ, मानसिक रूपमा चाहिँ अस्तव्यस्तताका कुरा गर्छ, कागजात, बाणी, कुटुम्ब, व्यापारको कारक ग्रह द्वादशमा बसेको छ। त यो हुँदै गर्दाखेरि तपाईँको लागि बाह्रौं भाव एकदम एक्टिभ हुने देखिन्छ, जहाँनिर तपाईँको खर्च, विदेश, ध्यान, कर्मफल, गोप्य विषय र आत्मिक यात्राको केन्द्र यहाँ हो। यदि तपाईँले यो महिना आफूले आफैलाई आत्ममूल्याङ्कन गर्न सक्नुभयो भने ठुलो चमत्कार हुन्छ, ठुलो लाभ लिन सक्नुहुन्छ। आफूले आफैलाई आत्ममूल्याङ्कन गर्न सक्नु भएन भने चाहिँ केही पनि हुँदैन। यानि कि तपाईँले आफूले आफैलाई यसभन्दा पहिला भएका गल्ती, कमी, कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ र आफूले आफैले म कति बेटर छु र म कति बेटर हुनुपर्छ भन्ने कुरा तपाईँले विचार पुर्याउनुपर्छ। यति गर्नुभयो भने तपाईँको अत्यन्तै राम्रो छ। अब यसरी पनि म तपाईँहरूलाई एक अर्थमा बताउँछु कि विदेश यात्राको योग छ तपाईँका लागि, अथवा भनौँ विदेश यात्रामा समस्या आएका थिए भने अब त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ, वैदेशिक प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। आध्यात्मिक रूपमा तपाईँको उन्नति प्रगति हुनेछ, आध्यात्मिक रूपमा तपाईँ जोडिन सक्नुहुनेछ, धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ। अस्पताल तथा सेवा क्षेत्रमा रहेका कर्मचारीहरूले धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ कुनै अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, लेखनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले लाभ लिन सक्नुहुनेछ। तर फागुन महिनामा मीन राशिका लागि खर्च तपाईँको नियन्त्रणभन्दा बाहिर जाने देखिन्छ, खर्च अत्याधिक हुने देखिन्छ, ख्याल गर्नुहोला। निद्रा गडबडी हुनेछ, मानसिक तनाव बढ्न सक्ने देखिन्छ। गुप्त शत्रुहरूले तपाईँलाई सताउन सक्छन्, ख्याल गर्नुहोला। कानुनी झमेला हुन सक्ने देखिएको छ, जेलयोग पनि बन्न सक्छ। अब अलिकति ख्याल त पुर्याउनै पर्छ, तपाईँको लागि अब इज्जतमा दाग लाग्ने काम हुन सक्छ। आर्थिक मामलामा हेर्ने हो भने खर्च बढी, पैसा रोक्न एकदम गाह्रो हुन सक्छ। हुन त विदेशमा रहेका जनलाई अत्यन्त लाभ हुने देखिन्छ, पुरानो बक्यौताहरू उठाउन सक्नुहुनेछ, बोनस प्राप्त हुन सक्छ। तर अस्पतालमा खर्च हुन सक्छ, यात्रामा खर्च हुन सक्छ, विलासितामा खर्च हुन सक्छ र कानुन मुद्दा मामलामा पनि तपाईँको अत्यन्तै खर्च हुन सक्छ। मीन राशिका जनहरू फागुन महिनामा अलिकति आर्थिक जोह गरेर हिँड्नुहोस्। अलिकति आर्थिक रूपमा चाहिँ आफूले आफूलाई एकदम एउटा चाहिँ थैलो पक्का गरेर हिँड्नुहोस्, नत्र भने आर्थिक जोह नगरिकन हिँड्दा चाहिँ तपाईँलाई धेरै समस्या हुन सक्छ आर्थिक रूपमा। स्वास्थ्यमा मैले अघि भनिसकेँ, निद्रा नलाग्ने समस्या तपाईँका लागि रहन सक्छ, आँखाको समस्या रहन सक्छ। शिक्षामा रिसर्च, मेडिकल, साइकोलोजी, अध्यात्म क्षेत्र, आध्यात्मिक क्षेत्रमा रहेका विद्यार्थीहरूले अत्यन्तै लाभ लिन सक्नुहुनेछ। विदेश पढ्न जान चाहनुहुन्छ भने तपाईँ विदेश पढ्न जान सक्नुहुनेछ। प्रेम जीवनमा गोप्य प्रेम सतहमा आउन सक्छ, अब लुकीछिपी भन्ने कुराहरू हराउन सक्छ। लङ डिस्टेन्समा सम्बन्ध राम्रो, नजिक हुँदा चाहिँ सम्बन्ध बिग्रिन सक्छ। प्रेम सम्बन्धमा इमान्दारिता सबभन्दा चाहिँ खाँचो देखिन्छ। तपाईँमा इमान्दारिताले तपाईँको प्रेमलाई जोगाउने अथवा प्रेमलाई टुटाउने भन्ने चाहिँ तपाईँमा भर पर्छ। सन्तानको पढाइ लेखाइमा अथवा सन्तानको काममा तपाईँ अलि बढी दौडधुप गर्नुपर्ने देखिन्छ, अलि बढी नै दौडधुप हुनेछ, आफ्नो पनि ख्याल गर्नुहोला। दाम्पत्य सम्बन्धमा चिसोपना आउन सक्छ। तीर्थयात्राहरू गर्ने एउटा अवसर पनि तपाईँलाई मिल्ने देखिन्छ।
जागिरे जनहरूका लागि विदेशी कम्पनी, अस्पताल अथवा एनजिओ, रिसर्च क्षेत्र, रिसर्च अनुसन्धान गर्ने क्षेत्रहरूमा तपाईँहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ अवसर मिल्ने देखिन्छ। व्यापारिक वर्गहरूलाई इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ, होटल लाइनको क्षेत्रमा हुनुहुन्छ, टुरिज्मको क्षेत्रमा हुनुहुन्छ भने एकदम राम्रो हुनेछ। भाग्य मजबुत बनाउनलाई तपाईँले धर्मप्रति चाहिँ जोडिनुपर्छ। दिनदुखी गरिबलाई आफू सक्दो थोरै धेरै अन्न वस्त्र पैसाको सहयोग गर्नुभयो भने तपाईँको भाग्य अझ राम्रो हुनेछ। विदेश यात्रा बलियो देखिन्छ। अब लाभ, आत्मिक रूपमा उन्नति हुनेछ। तपाईँले आफूले आफैलाई चिन्न सक्नुहुनेछ र तपाईँले मान्छे चिन्ने समय पनि हो यो फागुन महिना। को तपाईँको साथी, को तपाईँको शत्रु, कसले तपाईँलाई सहयोग गर्छ, कसले गर्दैन, यो चिन्ने समय हो फागुन महिना। अब खर्च चाहिँ तपाईँको हातबाट कन्ट्रोलबाट भन्दा चाहिँ बाहिर जाने चाहिँ देखिन्छ, नियन्त्रणभन्दा बाहिर जाने देखिन्छ। तपाईँका लागि विशेष उपाय, अब अहिले मीन राशिलाई शनि ग्रहको साढे साती दशा पनि छ। शनिबारको दिनमा विशेष दान गर्नुहोस्, घरमा ग्रह शान्ति लगाइदिनुहोस्, विष्णु सहस्रनाम सुन्नुहोस्, पढ्नुहोस्। केही आएन भने राम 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 यो राम मन्त्र धेरै जप गर्नुहोस्, किनकि विष्णु सहस्रनाम पाठ गर्न नसक्ने व्यक्तिले राम नामको जप गर्यो भने ठुलो चाहिँ फल मिल्छ। र निलो कपडाको दान गरिदिनुहोस्, पिपलमा जल चढाउनुहोस्, यो गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुन्छ। यो त थियो मीन राशि हुने जनहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल। अब चर्चा गर्छु तपाईँका लागि फागुन महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ भनेर। फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गतेसम्मको दिन तपाईँका लागि राम्रो छ। फागुन महिनाको 5 गते बिहान 9:30 बजेसम्म, 9:33 जाँदासम्मको समय राम्रो छ। फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, फागुन 3 गते महाशिवरात्रि व्रत, फागुन 4 गते निशी बार्ने, फागुन 5 गते दर्श श्राद्ध औँसी। फागुन 5 गते बिहान 9:33 जाँदासम्म एकदम राम्रो छ भने फागुन महिनाको 5 गते बिहान 9:30 बजेबाट 6 गते 7 गते दिउँसो 4 बजेसम्मको समय तपाईँका लागि खर्च अत्याधिक हुने खालको समय छ। यो समय एकदम ख्याल गर्नुहोला। र फागुन 6 गते ग्याल्पो लोसार पर्न गएको छ। फागुनको 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 15 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 19 गतेसम्मको दिन तपाईँका लागि बाँकी रहेका दिनहरू राम्रा रहेका छन्। फागुनको 15 गते आमालोकी एकादशी व्रत, फागुनको 18 गते पूर्णिमा व्रत, पहाडमा होली चिरदाह गर्ने, 19 गते तराईमा होली फागु पूर्णिमा रहेको छ। अब तपाईँको लागि फागुनको 20 गते, 21 गते, 22 गतेसम्मका दिन एकदम राम्रा देखिन्छन् भने फागुन 23 गते, 24 गते, फागुनको 25 गते बिहान 9:05 जाँदासम्मको समय तपाईँका लागि अत्यन्तै हानिकारक, कष्टकारक हुन सक्छ। 23, 24, 25 गते बिहान 9:05 जाँदासम्म एकदम ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दै गर्दा तपाईँको लागि 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू तपाईँका लागि राम्रा रहेका छन्। मित्रहरू, मीन राशि हुने जनहरूका लागि यो समय कस्तो छ मैले चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय श्री राधे।